कमरेड प्रचण्डको भाषामा दिग्विजय अभियानमा लामबद्ध छ। 2061 साल चैत्र 21 गते आइतबार। यो दृश्य सल्यान जिल्लाको झ्यामको जङ्गलको बीचको हो।
जो ऊ छ यो भाग खाली गरिएको छ। किन खाली गरिएको छ त भन्दाखेरि यहाँबाट दुश्मन भाग्छ भने भागोस्, हामी यहाँ एम्बुस गरेर यहाँ उ गर्नको लागि, गोड्नको लागि, उसलाई निकास गरेर, उसलाई निकास दिने, एक ठाउँमा निकास दिनको लागि।
जनमुक्ति सेनाको लर्कन ढाका ड्यामको चोट ढुङ्गाको उकालो चढ्दैछ। जनमुक्ति सेना चैत्र 25 गते बिहिबार।
ए यहाँ छ, ऊ माथि छ, यो पछाडिको पनि हो।
टाउकोमा कफन बाँधेर मुक्ति या मृत्युको शपथ खाएर रणभूमिमा उत्रिँदै वीरतापूर्ण इतिहास कायम गर्दै आफ्नो जनमुक्ति सेनाको गौरवमय इतिहास कोरेर त्यो वर्ग बैरीहरूलाई ध्वस्त बनाउनको लागि र आफ्नो वर्गको सारा मुक्तिको लागि प्रतिबद्ध सम्पूर्ण जनमुक्ति सेनाका कमान्डर, कमिसार, कामरेडहरू तथा सहयोगका पिबिएम, सिसिएम कामरेडहरूप्रति टक्र्याउन चाहन्छु। क्रान्तिकारी पार्न र प्रतिक्रियावादका सम्पूर्ण षड्यन्त्रहरूलाई पनि चकनाचुर पार्नको निमित्त फेरि तपाईँ हामीले अर्को प्रतिबद्धता, अर्को कसम, अर्को इतिहासको नयाँ मान्छे बन्ने कसम, अर्को इतिहासमा साँच्चीकै भन्नुहोस् न साँच्चीकै नयाँ मान्छे बन्ने त्यो रेलको गतिमा हिँड्ने जो भन्नुहोस् न छकछकाटमा हिँड्ने जो समाज विकासको नियमलाई पकड्नको लागि तपाईँ हामी साँच्चीकै त्यो इतिहासको नयाँ मान्छे बन्न पर्छ र त्यो बन्ने प्रतिबद्धता हामी सबैले त्यो इतिहासको नयाँ मान्छे बन्न पर्छ र त्यो बन्ने प्रतिबद्धता हामीले गर्न पर्छ र साँच्चीकै हामी फेरि एउटा हाइटमा फेरि एउटा कसम, एउटा प्रतिबद्धता खान जरुरी छ कि जो इतिहासमा फेरि साँच्चीकै नयाँ मान्छे साबित हौँ, हाम्रो क्रान्तिलाई त्यो उचाइमा उठाउँ र साँच्चीकै क्रान्तिको ढोका खोलौँ र एउटा अध्यक्षको भनाइमा जो दिग्विजय हो त्यो दिग्विजयको ढोका खोलौँ। त्यो प्रतिबद्धता सहित हामीले त्यो टार्गेटका फिक्सहरू गरेका छौँ।
जो ऊ छ यो भाग खाली गरिएको छ। किन खाली गरिएको छ त भन्दाखेरि यहाँबाट दुश्मन भाग्छ भने भागोस्, हामी यहाँ एम्बुस गरेर यहाँ उ गर्नको लागि, गोड्नको लागि, उसलाई निकास दिने, एक ठाउँमा निकास दिनको लागि। कुनै पनि भाग्न चाहिँ हामीले यता पनि दिन सक्थ्यौँ, त्यसको निकास उता पनि दिन सक्थ्यौँ, किन दिएनौँ यता र उता, यता पनि दिन सक्थ्यौँ, यहीँ किन दियौँ त भन्दाखेरि यो यता किन दिन सकिएन भन्दा यो हाम्रो निमित्त महत्त्वपूर्ण भूगोल छ। यो भूगोल हामीले छोड्नु हुँदैन। यताबाट छोड्ने निकास दिने हो भने उसले यहाँबाट यता निस्केर यहाँ गाउँमा सबै ठाउँबाट जसेर प्रतिरोध गर्न सक्छ, हामीलाई फसाउन सक्छ। त्यसकारण यो भूगोल हामी ट्याक्टिकल भूगोल हाम्रो निम्ति महत्त्वपूर्ण छ, यो भूगोल छोड्नु हुँदैन। त्यस्तै किसिमले यो भूगोल पनि हामीले छोड्नु हुँदैन। उता किन दिएनौँ त भन्दा त्यो माथि उचो हुँदै जान्छ उतापट्टि भूगोल, त्यो माथिल्लो भूगोल दिनु हुँदैन। यो माथिल्लो भूगोल अत्यन्त महत्त्वपूर्ण भूगोल हो, त्यो भूगोल हामी छोड्नु हुँदैन, त्यो एकदम महत्त्वपूर्ण भूगोल हो। अनि त्यसपछि यतापट्टिको भूगोल किन उ गरेनौँ त भन्दाखेरि यतापट्टिको भूगोल चाहिँ बढी चाहिँ उ भएको हुनाले भन्नुहोस् न हाम्रो पहलकदमीमा आउन सक्ने भूगोल भएको हुनाले र दुश्मनले यतापट्टिको धेरै भन्नुहोस् न भूगोलहरू आफ्नो अनुकूलतामा बनाउन नसक्ने भएको हुनाले हामीले यो भूगोल हामीले लियौँ। यतापट्टिको भूगोल यो जो गहिरो छ, खोल्सी छ, जङ्गल छ र यो भूगोलमा उसले पर्याप्त मात्रामा काँडेतारहरू ऊहरू आफ्नो 43 पनि बनाएको छ। अर्को केही निकासभित्रबाट फ्ल्याङ्क ट्रेन्च बनाए पनि त्यता बनाएको छ, त्यतातिर बनाउन सक्छ र त्यसकारण यो भूगोलबाट हामीले छोडिदिन जरुरी देखियो। एउटा त्यहाँबाट भागेर सिधै पारी खलङ्गा उसको सपोर्टमा जानको लागि भाग्ने, जता सपोर्ट छ त्यतै भाग्नु पऱ्यो।
हामीले जसरी लागू गर्न सुरु गर्यौँ, पहिलो चरणमा हामी स्वाभाविक रूपमा हाम्रो शक्ति, हाम्रो क्षमता, हाम्रो सिप जे थियो हामीले थोरै सहायता पनि लियौँ। कमरेड पासाङ गएर प्रवासमा गएर तालिम पनि लिएर आउनुभयो र हामीले ती अभ्यासहरू हामीले गऱ्यौँ र स्वाभाविक रूपमा छापामार युद्धको एउटा विकास नयाँ उचाइमा उठाउने भन्ने हाम्रा नाराहरू थिए र त्यो नाराहरूका आधारमा अगाडि बढेका थियौँ। एम्बुस मतलब कार्यक्रमहरू, कारबाहीहरू। अब हामी रेड गर्दै जाँदा दुश्मनका थुप्रै दमन अभियानहरू, रोमियो, तेरा जङ्गल, अघि कमरेडले पनि भन्नुभयो, पुलिसलाई हामीले रूकुमको नौमूल्य हुँदै होलेरीमा आएर त्यसको अन्त हामीले गर्न सफल भयौँ। तर त्यसपछि फेरि हामीले दाङबाट जो नयाँ अभियान हामीले थाल्यौँ घोराईबाट, त्यो नयाँ अभियानले फेरि हामीलाई एउटा नयाँ उचाइमा त लग्यो।
आक्रमणको कुरा जे भन्यो नि अघि आक्रमणको कुरा, त्यसै तिनवटा ग्रुप जाने बेलामा जुन फर्स्टमा मलाई लाग्यो भने पहिलो कुरो चाहिँ हामी पठाउँछ नि, पहिलो हुन्छ कि नाम हामी टिकाउँछौँ नि, त्यसले नै हाम्रो मतलब कारबाहीको स्वरूपलाई निर्धारण गर्छ है।
आउने कि भन्ने लाग्यो हो। नै हो के हो हजुर? त्यो खैर खोलाको
त्यसकारण पहिलो पठाउने पहिलो के त्यो पनि फर्स्टबाट पनि पहिलो जाने कि सेक्सन के, त्यो सेक्सन एकदम सिमिट जान्छ, होइन, सिमिट जान्छ।
नै 51 कै हो त्यो अभियान नै, त्यसको कमान्डर हुनुहुन्छ होइन।
र मुख्य अफेन्स हाम्रो के हुन्छ भने मतलब ऊ निर्माण नै हुन्छ, हाम्रो बाटो निर्माण के काट्ने कुरा पनि एकातिर चल्छ र एकातिर निर्माण गर्ने कुरा पनि चल्छ।
उहाँले चिन्नु भएको छ के अरे 51 हो, 61 पनि लाग्छ होइन, 51 पनि लाग्छ, ट्विन चक पनि लाग्छ त्यसमा।
आवश्यक एक दुईवटा अब हामी जाने कुरा भइहाल्यो। र फर्स्ट अफेन्स माटोबाट गरियो भने यो पनि यस्तो बनाउने भनेको छ मैले, दुईवटा एक ठाउँमा दुईवटा के दुईवटा बनाउने।
हजुर मान्छेले फेरि बुझ्छु त्योसँग है।
त्यो सुरुङ
मतलब सुरुङ बोरा दुइटै मिलाएर दुइटा बनाउने, यहाँ खन्ने पनि अलिअलि, यहाँ बोरा पनि राख्ने क्या।
त्यो साइडबाटै ठिक हुन्छ।
यो दुइटा बनाउने, अर्को त उयो अघि विकलजीले भन्नुभएको छ यहाँ एउटा एलएमजी पोस्ट, यहाँ जिपिएमजी पोस्ट बनाउने कुरा छ नि, यसमा केन्द्रित गरिदिने होइन। एलएमजी यहाँ, जिपिएमजी यहाँ, यो हुन्छ, यो ठिक छ होइन। त्यसको लागि तपाईँहरूको फोर्सबाट मेरो एउटा कुरा के छ भने तपाईँहरूको फोर्सबाट सबैबाट माटो त जान्छ, तर सन्तोषजीको फोर्सबाट पनि होइन बोरा भरेर एउटा यहाँ तपाईँको पछिल्लो फोर्समा पुर्याउने काम गरिन्छ। पहिलो एक दुई घन्टामा क्या, पहिलो एक दुई घन्टा काम के हुन्छ सन्तोषजीको फोर्सको भने त्यो।
ल ल उ गर्नु त कुबेरजी। ए ल हुन्छ, काममा लाग्नु भयो। ए तपाईँ यहीँ हुनुहुन्छ त? हो ल ल हेलो।
सङ्घर्षमै सैन्य नयाँ वीरहरू जन्मिन्छन्, कायरहरू जनयुद्धको भेलहरूमा बिलाउँछन्। अप्ठ्यारोमै वीरहरू एकजुट हुँदै लड्दछन्, बाधाहरू पन्छाउँदै झन्झन अघि बढ्दछन्, बाधाहरू पन्छाउँदै झन्झन अघि बढ्दछन्, झन्झन अघि बढ्दछन्। वीरहरू मृत्युसँगै युग युग बाँच्दछन्, मृत्युलाई खेल सम्झी बैरीसँग लड्दछन्। वीरहरू मृत्युसँगै युग युग बाँच्दछन्, मृत्युलाई खेल सम्झी बैरीसँग लड्दछन्। भन साथी अब हामी कस्तो मरण मर्ने हो, छिपछिपेमै काप्ने हो कि महासागर तर्ने हो, छिपछिपेमै काप्ने हो कि महासागर तर्ने हो, महासागर तर्ने हो। हामीले गाउने पाखाहरूमा गिद्धहरू नाच्दैछन्, हामीले तर्ने नदीहरूमा रातो रगत बग्दैछ। हामीले गाउने पाखाहरूमा गिद्धहरू नाच्दैछन्, हामीले तर्ने नदीहरूमा रातो रगत बग्दैछ। देशले मुक्ति पाउन अझै रातो रगत माग्दैछ। हेर सारा गाउँ बस्ती जुर्मुराउँदै उठ्दैछन्, हेर सारा गाउँ बस्ती जुर्मुराउँदै उठ्दैछन्, जुर्मुराउँदै उठ्दैछन्।
जनमुक्तिका सिपाहीहरू बाधाहरू पन्छाउँदै अघि बढ योद्धाहरू चुचुरोमा पुग्नु पर्छ। जनमुक्तिका सिपाहीहरू अघि बढ्दै पछि हट्दै दुश्मनसँग लड्नु छ। जनतासँग एकजुट हुँदै उचाइमा पुग्नु छ। जनतासँग एकजुट हुँदै उचाइमा पुग्नु छ, उचाइमा पुग्नु छ। सङ्घर्षमै सैन्य नयाँ वीरहरू जन्मिन्छन्, कालीहरू जनयुद्धको खेलहरूमा बिलाउँछन्। अप्ठ्यारोमै वीरहरू एकजुट हुँदै लड्दछन्, बाधाहरू पन्छाउँदै झन् झन् अघि बढ्दछन्, बाधाहरू पन्छाउँदै झन् झन् अघि बढ्दछन्, झन् झन् अघि बढ्दछन्, झन् झन् अघि बढ्दछन्।
किन भन्नुहोस् है। जनमुक्ति सेनाका कमान्डर कमरेड प्रभाकर र अन्य कमान्डरहरू दुश्मनको क्याम्प सटिपोलेलाई निहाल्दैछन्। बाघ 4बाट 2061 चैत्र 25 गते अपराह्न 6:20 बजे प्रस्थान गर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। दुश्मनले घेरेको प्रहार गरेको छ, चारैतिर उज्यालो भइरहेको छ। 11:15 बजे
मर मर तेरो बाजे मर। छोराछोरीलाई हान्न लाग्यो।
आकाशमा यति बेला कति बज्यो? यति बेला ए भागेको होइन त्यहाँबाट, उठ्यो होइन भागे, यो कतै गयो, फर्क्यो नि होइन।
हामी राता मान्छे, जनमुक्तिका मान्छे, आगो
निद्रा।
सुकाइदिने। हामी राता मान्छे, खारा आक्रमणको पछिल्लो दिन दिउँसो कमरेड जीवन भिस्ने हाम्रो कमान्डर
जनमुक्तिका मान्छे, आगो निस्किने, सागरसित दिने, शहीदको रगत
कमान्डर झन्डा टिपेर
जन्माएका मान्छे, दुश्मनका
र अर्को लडाइँको विषयमा सोचिराख्नु